पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा एआई र सर्वोच्च अदालतको भरमा छन्। गत वर्ष भदौ 24 को जेएनजी आन्दोलनमा बुढानीलकण्ठ स्थित निजी निवासमा देउवा दम्पति कुटिए। घर पनि जल्यो। घर जल्दा जलेको पैसा र सुनचाँदीबारे चौतर्फी आलोचना भएपछि देउवाले भनिदिए त्यो एआई हो। यद्यपि सामाजिक सञ्जालहरूमा जलेको पैसाको गड्डी नै देखिएको थियो भने विभिन्न सञ्चार माध्यमहरूले देउवाको घरमा जलेको ठूलो परिणामको रकमको बारेमा प्रशस्तै समाचार बनाएका थिए।
हिरासहित भेटाउनु भयो है हाम्रो दाजुले ल। धन्यवाद र तपाईँलाई के भन्छ।
हामीले के करको पैसा लुटेका लुटेराहरूले हो।
त्यसपछि उनी निजी जीवनमा आएको सङ्कट मोचन गर्न थाइल्यान्डमा उपचार गर्न पुगे। 5.5 महिनापछि स्वस्थ र ढुक्कका साथ स्वदेश फर्किएका उनको साउन 28मा तामझामका साथ स्वागत भयो। अहिले देउवा भन्दैछन्, आधिकारिक काङ्ग्रेसको सभापति मै हुँ। यसबीचमा देउवाले राष्ट्रिय भेला आयोजना पनि गरे। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई उनले अवैधानिक दावी गर्दै आएका छन्, जसका कारण काङ्ग्रेस विवाद उत्कर्षमा पुगेको छ। नेपाली काङ्ग्रेसभित्रको विवाद सल्टिने भन्दा पनि झन जटिल बन्दै गएको छ। मुख्य कारण हो शेरबहादुर देउवा नेतृत्वको इतर पक्ष निरन्तर अदालत पुग्नु। मङ्गलबार पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 15औं महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च पुगे। सर्वोच्चले बिहिबार रेटमा पेशी तोकेपछि देउवा खेमा केही उत्साहित र प्रफुल्लित बनेको छ। महाधिवेशन रोकिने गरी आफ्नो पक्षमा फैसला आउने विश्वासमा नेताहरू छन्। यता सभापति गगन थापा नेतृत्वको संस्थापन पक्षले असोज 16देखि 19मा कुनै पनि हालतमा महाधिवेशन हुने बताइसकेको छ।
विशेष र नविशेष भनेर भागभन्डा गर्नु हुँदैन। यसो गर्यो भने पार्टी बनाउन सकिँदैन। यति कुरा गरेको हो नि त। म अहिले पनि त्यही कुरा गरिरहेको छु। असोजको 16 गते हाम्रो 15औं महाधिवेशन हुन्छ, किन्तु परन्तु केही पनि छैन र कोही नअल्मलिनु होला।
दीपक खड्काको उडेको पैसा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवासँगै काङ्ग्रेस नेता दीपक खड्काको जलेको घरको खरानीमा नेपाली र विदेशी मुद्राको अवशेष रहेको फरेन्सिक रिपोर्ट प्राप्त गरेको थियो। जेएनजी आन्दोलनका क्रममा जलाइएका ती घरको खरानी सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सङ्कलन गरी जाँच गर्न नेपाल प्रहरीको प्रयोगशालामा पठाएको थियो। त्यसको रिपोर्ट प्राप्त भए पनि विभागले अझै सार्वजनिक गरेको छैन। पछिल्लो पटक खड्का अदालती सेटिङ विवादमा परेका छन्। नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य कुसुम थापाले पूर्व मन्त्री समेत रहेका खड्कालाई सबै मिलाएको छु भन्दै नहिँड्न आग्रह गरेकी थिइन्। थापाले सामाजिक सञ्जालमा लेख्दै अदालतका कर्मचारीदेखि श्रीमानसम्म मिलाएको उल्लेख गर्दै न्यायालयको गरिमा जोगाउन आग्रह गरेकी थिइन्। गगनको आत्मविश्वास। पार्टी केन्द्रीय कार्यालय सानेपा मार्फत पार्टी गतिविधिलाई तीव्रता दिएका गगन थापा अदालतले महाधिवेशन नरोक्नेमा आशावादी छन्। साथै पार्टीको आधिकारिकता पनि आफ्नै पक्षमा पर्नेमा उनी ढुक्क छन्, किनकि निर्वाचन आयोग र सर्वोच्चले पहिलो फैसलामा विशेष महाधिवेशनको पक्षमा निर्णय सुनाएको थियो। तर चुनदेवीमा सम्पर्क कार्यालय स्थापना गरेर देउवालाई सभापति मान्दै आएको पक्ष भने गगनको आधिकारिकता खोसिनेमा विश्वस्त छ। सर्वोच्चको पछिल्लो आदेशमा आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्चले निस्सा समय दिइसकेको आधारलाई देउवा समूह हौसिएको हो। यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अघि बढाउन नमिल्ने ढिपी यो पक्षको देखिन्छ। तर संस्थापन र इतर पक्षबीचको लडाईँले काङ्ग्रेसभित्रको राजनीति भद्रगोल बनिरहेको छ। केही नेताहरू भने मिलाउनेमा लागि परेका छन्। तर सर्वोच्च अदालतको अन्तिम फैसला नै काङ्ग्रेस मिलनको बिन्दु बन्ने देखिन्छ। नभए काङ्ग्रेसभित्रको दुई खेमाको लडाईँले पार्टी अस्तित्व नै धरापमा नपर्ला भन्न सकिँदैन।